वर्तमान अवस्थामा शिक्षक आन्दोलन चलिरहँदाखेरि कसैलाई सन्तोषजनक छ त कसैलाई असन्तोषजनक छ हैन। अब कति चाहिँ अभिभावकहरू पनि शिक्षकहरूकै खेदो खनिरहनु भएको छ, कतिले चाहिँ शिक्षकहरूको सपोर्ट पनि लिनुभएको छ हैन। यस विषयमा मलाई पनि अब आफ्नो तर्फबाट मनमा लागेको कुरा हो, बोल्न मन लाग्यो। मलाई चाहिँ एउटा कुरा चाहिँ कस्तो लाग्छ भने म कतिपय त्यो शिक्षक आन्दोलनको भिडियोहरू हेर्छु, कमेन्ट हेर्छु, आफ्नो बालबच्चालाई चाहिँ बोर्डिङमा पढाउने अनि सरकारी विद्यालयमा चाहिँ आफूले पढाएर खेलाँची गर्ने भन्ने खालको हैन। तर मलाई कस्तो लाग्छ भने यो चाहिँ हाम्रो मानसिक विकासमा खै कमी भएको हो कि के हो है। अब नीति आयो, शिक्षकहरूले पनि सरकारी स्कुलमै आफू पनि पढाउने र आफ्नो सन्तानहरूलाई पनि त्यहीँ पढाउने लागू पनि भइरहेको छ। केही केही शिक्षकहरूले अब अवकाश पाउने शिक्षकहरूले त्यसरी बोर्डिङमा लगाउनु पनि भएको छ। तर सरकारी विद्यालयका शिक्षकहरूको विडम्बना चाहिँ प्राय कसैले पनि बुझेको देखिँदैन। एउटा बोर्डिङमा पढ्ने बच्चालाई उसको खानपान, समय, लवाई खवाई हरेक कुरामा अभिभावकले रेखदेख गरेको हुन्छ। उसलाई पुर्याउने समय, खाजा खुवाउने समय, ल्याउने समय, सफा सुग्घर ड्रेस अनि होमवर्क छ छैन। तर त्यही विद्यालय, त्यही विद्यार्थी सरकारी स्कुलमा छ भने त्यो खालको गतिविधि अभिभावकबाट कहीँ कतै पनि भएको जस्तो मलाई लाग्दैन। हामीले पहिलो कुरो त सरकारी विद्यालयका शिक्षकहरूलाई सम्मान गर्नै जानेका छैनौँ कि जस्तो पनि लाग्छ। अनि एकोहोरो शिक्षकहरूको गल्ती देखाउन पनि मिल्दैन। तपाईँहरू अभिभावक हुनुहुन्छ होला कति, कहिले पनि गएर सरकारी स्कुलमा पढ्ने विद्यालयको विद्यार्थीको अभिभावकले मेरो बच्चा कसरी पढ्दैछ, अवस्था कस्तो छ, अनि एक दिन होमवर्क गरेन मेरो बच्चालाई होमवर्क दिनु भएन भनेर कसैले कम्प्लेन गर्नुभएको छ? यदि गर्नुभएको छ भने चाहिँ कमेन्ट गर्नु होला है। किनभने कतिपय नयाँ साथीहरू पनि जोडिनु भएको छ। अब यो सामाजिक सञ्जाल हो होइन, सबैले सही नै बोलिन्छ भन्ने पनि छैन। र मेरो बोली, मेरो वचन अनि मैले बोलेका शब्दहरू सबैका लागि सही हुन्छन् भन्ने पनि छैन होइन। तर अलिकति चाहिँ हामीले शिक्षकलाई सम्मान गर्नै नजानेको हो कि। राज्यको नीति उस्तै परिवर्तन भइरहेको छ, शिक्षकहरू पीडित पक्ष पर्नुभयो, जहाँ अनि हामी समुदायको मान्छेले पनि सहयोग नगरेपछि विकास कसरी सम्भव छ?